नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत छ। म वीरेन्द्र जैरुम। अस्तिको एपिसोडमा हामीले धेरै विषयवस्तुमा चर्चा गरेका थियौँ। त्यसमध्ये श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भूमिका धार्मिक तनाव बढेको बेला रचनात्मक देखिएन भन्ने सम्बन्धमा केही कुरा बोलेका थियौँ। बोल्न त सीके राउतका बारेमा पनि हामीले बोलेका थियौँ, तर चर्चा हर्ककै बारेमा बढी भयो। दलहरूमाथि प्रश्न उठाउने हाम्रो धर्म थियो। प्रश्नको जवाफ साम्पाङले 9.5 मिनटको भिडियोमा दिनुभएको छ, जसमा उहाँले कसले कति पैसा दिएर मलाई प्रश्न गरेको भन्ने प्रश्न 5 पटक र आफ्नो इन्टरभ्यू लिन आउनु भनेर 5 पटक भन्नुभएको छ। यसबारे अलिकति पछि चर्चा गर्छु। सुरुमा समयले नै पछाडि पारेर किनारमा पुर्याइसकेका काङ्ग्रेसीहरूले बीपी कोइरालाका पुत्र शशाङ्क कोइरालालाई कसरी फकाई फकाई भिरबाट गुल्ट्याउने योजना तयार पारिरहेका छन् भन्ने विषयमा छोटो चर्चा गरौँ। नेपाली काङ्ग्रेसको गगन थापा विरोधी गुटले शशाङ्क कोइरालालाई नेता छानेर साउन 29 देखि 31 सम्म राष्ट्रिय भेला गर्दैछ। बीपीले नेपालमा प्रजातन्त्र, राजसंस्था र लोकतान्त्रिक मूल्य मान्यताका लागि एउटा मार्गचित्र खडा गरेर जानुभयो। बीपीका छोरा शशाङ्कले चाहिँ सुरुदेखि नै बाबुले चाहिँ राजनीति गर्नु भएन, किनभने राजनीतिको बाटो अप्ठ्यारो हुन्छ, पाइला पाइलामा षड्यन्त्रका काँडेतार बिछ्याइएका हुन्छन्। पढेर मेडिकल डाक्टर बन्नुभयो, बिरामी जाँच्नुभयो, बाबु बाजाले जोडिदिएको सम्पत्ति छँदै थियो, आफ्नो चिल पाराको जिन्दगी बिताइरहनु भएको थियो। काङ्ग्रेसभित्र तपाईँलाई बीपीको छोरा भएर पनि यसरी बसेर कहाँ हुन्छ दाइ, पार्टी बर्बाद भइसक्यो, तपाईँ पनि राजनीतिमा आउनु पर्यो भनेर केहीले उचाले, तपाईँ पनि राजनीतिमा आउनुभयो। 2-3 पटक चुनाव जित्नुभयो। पछिल्लो पटक चुनाव जित्दा तपाईँले 6 करोड खर्च गरे भनेर पनि चुनावको असली अनुहार नेपाली जनतालाई देखाइदिनु भयो। तर अहिले तपाईँलाई यो गगन विरोधी गुटको अस्थायी नेता बनाउन जसले अघि सारेका छन् तिनीहरूको अनुहार एकपटक पछाडि फर्केर हेर्नुहोला। तपाईँलाई अहिले काँधमा बोकेर हिँड्नेहरूको धरातल पनि निहाल्नुहोला। उनीहरूको खुट्टा तपाईँकै झैँ अगाडि फर्केका छन् कि किचकन्याहरूको जस्तो पछाडि फर्केका छन् जाँच्नुहोला। कृष्ण सिटौला, प्रकाशमान सिंह, मोहन बस्नेत, दीपक खड्का, विमलेन्द्र निधि जस्ता काङ्ग्रेसीले काँधमा बोक्दा तपाईँ आफूलाई सुरक्षित र सर्वमान्य नेता भए भन्ने भ्रममा हुनुहुन्छ भने हामी ढुक्क छौँ कि तिनीहरूले तपाईँलाई उपयुक्त मौकामा भिरबाट गुल्ट्याइदिन्छन्। पत्नीलाई महानगरमा मेयरको टिकट र आगामी सरकारमा मन्त्री बन्न पाउने पक्का भएपछि प्रकाशमान सिंहले शेखर कोइरालाको साथ छाडेर शेरबहादुर देउवालाई साथ दिएर सभापति बनाइदिएका हुन् कि होइनन्? मन्त्री भएपछि प्रकाशमानले आफ्ना बाबु गणेशमान र आमा मङ्गला देवीको नाममा राज्य कोषमा ब्रह्म लुट मचाइदिएका हुन् कि होइनन्? बाउकै नाम भजाउने हो भने प्रकाशमानले भन्दा बढी त तपाईँ आफैले बीपीको नाम भजाउन सक्नुहुन्थ्यो। तर प्रकाशमानको विगत सम्झिनुहोस् त, के उनलाई डिफेन्समा राखेर तपाईँको गोल पोस्ट सुरक्षित हुन सक्छ त? एक तपाईँ आफै, दोस्रोमा प्रकाशमान, तेस्रोमा विमलेन्द्र निधि, तीनजना त आफ्नो कर्मले भन्दा पनि बाबुको लिगेसीले काङ्ग्रेसमा खुट्टा टेक्नु भएको हो। कम्तीमा हामी यति चाहिँ ग्यारेन्टी गरेर भन्न सक्छौँ कि तपाईँले राजनीतिमा प्रवेश गरेर केही गुमाउनु भयो होला, कुनै आर्थिक उपार्जन गर्नुभएको छैन। तर प्रकाशमान, विमलेन्द्र, दीपक खड्का, मोहन बस्नेत, कृष्ण सिटौलाहरूको के हो त कुरा? फर्केर हेर्दा तपाईँलाई काँधमा बोकेर हिँड्नेहरूले यो देश र जनताका लागि दिएको योगदान शून्य छ भन्नका लागि त प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जस्ता फुस्रा कुरा गर्नुहोला, तर जनताको जीवनमा परिवर्तन नल्याउने तन्त्रमा नेपाली जनताले विश्वास नै गर्दैनन्। अनि 30-35 वर्षको अवधिमा 3-3 वटा तन्त्र बदल्नुको अर्थ त्यो तन्त्र चलाउनेहरू निकम्मा हुनु पनि हो। नेताहरू गतिला भइदिएको भए बहुदलीय प्रजातन्त्रले नै गरी खाने थियो, तर समस्या तपाईँहरूमा थियो। यो तन्त्र त्यो तन्त्र भएन भनेर सधैँ सधैँ देशमा अराजकता मचाउने काम मात्रै भयो। तपाईँहरूले भने बमोजिम जनताले राजसंस्था पनि फालिदिए, गणतन्त्र ल्याइदिए। त्यही गणतन्त्रमा पनि तपाईँहरूले त गुन्डातन्त्र, लुटतन्त्र, माफियातन्त्र मचाउनु भयो। अनि फेरि जनताले तपाईँहरूलाई हेलिकप्टर चढेर भाग्ने बनाइदिए। ऊर्जा मन्त्री हुँदा कुलमानभन्दा ठुलो हुँ भनेर नेपाल विद्युत प्राधिकरणको कार्यालयमा आफ्नो लागि बेग्लै कार्यकक्ष बनाउन लगाउने, नेपाल स्काउटको भाडा नतिर्ने, गलत काम नगर्नुभन्दा उल्टो हामीसँग समेत रिसाउने दीपक खड्का र बाँकी पात्रहरूको अनुहार हेर्नुहोला। उनीहरूको इमेज जनतामा कस्तो छ भनेर निहाल्नुहोला। तपाईँ एक सरल निष्कपट बीपी पुत्रको रूपमा परिचित हुनुहुन्छ। समयले कोल्टे फेरिसकेको छ।
दाई भाउजू बाहरूको युग समाप्त हुँदै गर्दा त्यही युगका भस्मासुरहरूको लहलैमा लागेर गगन टिमसँग भिड्न नजानुहोला। गगन थापाका आफ्नै सबल र दुर्बल पक्ष छन्। त्यो मामिलामा विगतमा पनि चर्चा गरेकै हो, भविष्यमा पनि गरौँला। हालका लागि तपाईँलाई अभिमन्यु बनाएर काङ्ग्रेसका बाँकी 5-6 भाइको स्वार्थ पूर्ति गरिदिने साधन नबन्नुहोला। आज तपाईँलाई काँधमा बोकेर हिँड्नेहरूले खास अवसर र घिउ खाने बेला सुरुमा तपाईँलाई भिरबाट गुल्ट्याउँछन् र फाइदा लिने बेला यिनीहरू नै अघि सर्छन्। बीपीको आदर्श नै बेचेर खानेहरूले बीपीको पुत्रलाई चाहिँ माया किन गर्नु? अब यिनीहरूले बीपीको आदर्श कसरी धुलोपिठो पारेका छन् भन्ने बारे बीपीकै छोराको फोटो देखाएर हामीले के वर्णन गर्नु? पालो हर्क साम्पाङको। जेन्जी आन्दोलनकै बेला देशको प्रधानमन्त्रीमै दाबी गर्न धरानबाट काठमाडौँ आइपुगेका हर्कले पार्टी खोले, चुनाव जिते। उनको श्रम संस्कृति पार्टी राष्ट्रिय दल नै बन्यो, तर उनको छवि जातीय, धर्म विशेष र मुढेबलभन्दा माथि उठ्न सकेन। कप्तानगञ्ज घटनापछि देशमा धार्मिक तनाव बढिरहेका बेला स्थिति सामान्य बनाउन हर्कको भूमिका देख्न पाइएन भन्ने चिन्ता गरेर हामीले अघिल्लो एपिसोडमा केही कुरा राखेका थियौँ। त्यसको जवाफमा हिजो अध्यक्ष साम्पाङले 9.5 मिनटको भिडियो फेसबुकमा राख्नु भएको छ, जसमा 5 पटक चाहिँ हामी कसैबाट परिचालित, कसैबाट पैसा लिएको भन्ने कुरा गर्नुभएको छ। अनि 5 पटक मेरो इन्टरभ्यू लिन आउनु, मैले दिएको जवाफले तिम्रो पत्रकारिता सकिन्छ भन्नुभएको छ। एकपटक उहाँको कुरा छोटोमा सुनिहालौँ।
यो वीरेन्द्र जैरू कि फैरू भन्ने मान्छेलाई म यो भन्न चाहन्छु। र यो मान्छेले यत्रो ठुलो गफ गर्दाखेरि एउटा इन्टरभ्यू बरु मेरो लिनु नि हौ, होइन? इन्टरभ्यू मेरो लिनु नि, कसले कति दिएर होइन भरण पोषण के गरेर चाहिँ नि साथीले यस्तो गीत गाएको हो। साथीलाई म भन्न चाहन्छु एउटा इन्टरभ्यू मेरो लिनु, होइन? इन्टरभ्यू मेरो लिनु। त्यो इन्टरभ्यू लिएको भोलिपल्टदेखि पत्रकारिता छोड्ने बनाउन सक्छु म। एकचोटि इन्टरभ्यू लिनु न है, अफवाह नफैलाउनुहोस्। तपाईँलाई कति पैसा दियो होइन, कसले दियो त्यो भन्नु नि यहाँबाट। एउटा मेरो इन्टरभ्यू लिनु, ओके? सक्नुहुन्छ भने एउटा इन्टरभ्यू लिनु, कति पैसा पाउनुहुन्छ यस्तो बोलेको, एउटा इन्टरभ्यू मेरो लिनु, होइन? लाइभ गरौँ, त्यसको भोलिपल्टदेखि पत्रकारिता गर्नु तपाईँलाई गाह्रो हुन्छ।
पहिलो कुरा त हामी कसैसँग पैसा लिएर कसैको विरोध वा समर्थन गर्दैनौँ। सिधा कुरा जनतासँगले आर्थिक कारोबार गर्दैन। हाम्रो क्युआर कोड पनि छैन। तपाईँको विरोध गर्दा पैसा आउँछ भने हाम्रो विरोधमा तपाईँका कार्यकर्ता पनि उत्रिएकै छन्। हाम्रो प्रश्न छ, हाम्रो विरोध गर्ने तपाईँका समर्थकलाई चाहिँ तपाईँ कति पैसा बाँड्नुहुन्छ? इन्टरभ्यू लिन आउनु कि आउनु भनेर पनि उहाँले 5 पटक भन्नुभयो। सिधा कुरा जनतासँग भन्ने कार्यक्रमले खास अवस्था बाहेक सामान्यतया स्टुडियोमै बोलाएर कसैको पनि इन्टरभ्यू लिँदैन। न्यूज 24 मा अन्तर्वार्ताकै कार्यक्रमहरू पनि छन्। टिमका साथीहरूले तपाईँलाई फोन अवश्य गर्नुहोला। अब रह्यो कुरा तपाईँको जवाफले पत्रकारिता सकिने, यसमा हामीलाई कुनै चिन्ता छैन। एउटा पत्रकार, एउटा सञ्चार माध्यम बन्द नै भए पनि फरक पर्दैन, अर्को खुल्छ। तर देश र जनताको भाग्य भविष्य बन्द हुन भएन। एउटा पत्रकार बिग्रे एउटा क्षेत्रमा अलिकति धक्का लाग्छ, तर एउटा दल, एउटा नेता बिग्रिँदा हजारौँ निर्दोष नेपालीको बलि चढेको तपाईँ हाम्रो आँखा अगाडि नै छ। सोझा सिधा जनताले नेताको विश्वास गर्छन्। उनीहरूले भने बमोजिम मर्न र मार्न तयार हुन्छन्। अन्तिममा त्यस्तो डेडिकेसन भएका कार्यकर्ताको हालत के हुन्छ अनि जनता भड्काउने नेताहरूको शान शौकत कस्तो भयो, यो कुरा हामीलाई जति तपाईँलाई पनि थाहा नै होला। अध्यक्ष साम्पाङले संसदमा प्रश्नमाथि प्रश्न राख्नुहुन्छ, ठिकै छ, किनभने यो लोकतन्त्र हो। यसै कारण हामी पनि तपाईँहरूमाथि अझै निर्मम, अझै घातक प्रश्न उठाउँछौँ। यही कार्यक्रमका संस्थापक रवि लामिछानेले राजनीति सुरु गरेपछि उहाँलाई त हामीले बाँकी राखेका छैनौँ भने तपाईँलाई मात्र कसरी आरक्षण दिन सक्छौँ? रवि र बालेनबारे हामीले गरेको टिप्पणीको भिडियो तपाईँ स्वयंले फेसबुकमा सेयर पनि गर्नुभएको थियो, अहिले नामै बिर्सिनु भएछ। सारमा कुरा के हो भने हामीले प्रश्न उठायौँ, तपाईँले पास मार्क मात्रै भए पनि आउने आउने प्रश्नहरू छानेर जवाब दिनुभयो, तैपनि दिनुभयो, ठिकै छ। अध्यक्षज्यूलाई हाम्रो फेरि पनि सुझाव र आग्रह छ, श्रम संस्कृति राष्ट्रिय दल हो भने यसका नेता कार्यकर्तामा पनि राष्ट्रिय चरित्र हुन आवश्यक छ। धर्म, जाति, क्षेत्रका कुरा गरेर दल बनाउन खोजियो भने त्यो दलदल बन्छ, दल बन्दैन। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा लघुवित्त पीडितहरूको विषयलाई प्राथमिकताका साथ प्रस्तुत गर्नेछौँ। पीडितको वास्तविक गुनासो, समस्या र पीडालाई नजिकबाट सुन्न र उनीहरूको आवाज बुलन्द पार्न आज हाम्रो टिमले काठमाडौँको माइतीघर मण्डलामा पुगेर स्थलगत रिपोर्टिङ गरेको छ। उनीहरूको आवाजलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रिय उद्योगी समेतको लगानीमा सोलुमा हाइड्रो चलाइयो। उक्त हाइड्रो चलाउने क्रममा स्थानीयमाथि ठगी भएको आरोपसहितको गुनासोसहितको रिपोर्ट देखाउनेछौँ। विशेष गरेर पहिले स्थानीयसँग सम्झौता गरेको, त्यो सम्झौता कार्यान्वयन नभएको र अहिले सम्झौताको कुरा उठाउनेमाथि मुद्दा मामिला गरिरहेको गुनासो हामीसम्म आएको छ। पीडितको गुनासो सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। गत कार्यक्रममा समय अभावले हामीले प्रस्तुत गर्न नसकेको एउटा सुखद विषय पनि छ। नेपाल फर्किन लागेका सुर्खेतका अमृत बहादुर सार्की साउदीको विमानस्थलबाटै सम्पर्कविहीन भएको सन्दर्भमा हामीले रिपोर्ट देखाएका थियौँ। तिनै अमृत बहादुर नेपाल फर्किएका छन्। यो सुखद फलोअप विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि समावेश गर्नेछौँ। खास गरी वैदेशिक रोजगारीसँग सन्दर्भित एउटा विषय छ। मासिक 1.5 लाख कमाई हुने प्रलोभन दिएर वैदेशिक रोजगारीका नाममा 9 लाख रुपैयाँ ठगी गरिएको विषय छ। पीडितलाई कम्बोडिया पुर्याइयो, त्यहाँ उल्टै ठगहरूले नियन्त्रणमा राख्ने समेत काम गरे। पीडितको गुनासोसहितको रिपोर्ट आजको कार्यक्रममा समय पुगेछ भने त्यो पनि देखाउनेछौँ। तपाईँ दर्शकहरूका प्रत्यक्ष गुनासा र संवाद पनि हामी सुन्नेछौँ, समस्या पनि सुन्नेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर 9801572424 यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ स्लाभिका आइभीएफ ताली र गालीको भोटिङ पोलबाट।
ताली वा गालीका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu.
यसअघि हामीले सोधेको प्रश्न थियो, सुस्तामा भारतीय एसएसबीले नेपाली भूमिमा प्रवेश गरेर निर्माणाधीन बाँध भत्काएर नेपालीमाथि कुटपिट गरेको छ। बारम्बारको भारतीय रवैया हेरेपछि नेपालले दुष्ट छिमेकी पाएको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 94%ले तालीमा र 6%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् बारम्बारको भारतीय रवैया हेरेपछि नेपालले दुष्ट छिमेकी पाएको भन्न मिल्छ भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। सडक चौडा बनाउने विषयमा रासोपा सांसद राजुनाथ पाण्डेले ड्युटीमा खटिएका सेनाका अधिकारीहरूलाई हप्कीदप्की गरेको भिडियो सार्वजनिक भएको छ। सांसद पाण्डेमा नगर प्रहरीको बानी छुटी नसकेको भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, लघुवित्त सहकारीको ऋण उठाउन आउनेहरूले दिएको यातना सहन नसकेर मधेसमा धेरै गरिबहरूले आफ्नो ज्यान आफैले लिए। ऋण तिर्ने क्षमता छैन भने देह व्यापार गरेर भए पनि हाम्रो ऋण तिर भनेर पनि लघुवित्त र सहकारीका मान्छेहरूले ऋणीमाथि अत्याचार गरेका छन्। यी अत्याचारका श्रृङ्खला लिपिबद्ध रूपमा नेपालकै क्रेडिबल मिडियाहरूले डेप्थ रिपोर्ट प्रस्तुत गरेका छन्। दुर्भाग्यको कुरा के छ भने आजसम्म हाम्रो देशमा जति पनि सरकार बने तिनीहरूले ऋण खानेलाई मात्र दोष थोपरे। ऋण तिर्न सक्दैन भन्ने थाहा पाउँदा पाउँदै 24% सम्म ब्याजमा ऋण दिने ती वित्तीय संस्थाका अपराधीहरूलाई कहिले पनि दोष दिएनन्। वित्तीय संस्थामा जनताको पनि पैसा हुन्छ, पुँजीपतिको पैसा पनि हुन्छ। त्यस्तो पैसाको लगानी गर्दा ऋणीमा तिर्न सक्ने क्षमताको मूल्याङ्कन पनि हुनुपर्छ, तर यस्तो कहिले पनि हुँदैन। सरकार, प्रहरी प्रशासन, अड्डा अदालत सबैले अन्तिममा तिनै गरिब निमुखामाथि आफ्नो अत्याचारको डन्डा वर्षाउँछन्। 72 सालमा कर निर्धारण आयोगले 21 अर्ब राजस्व छुट दिने निर्णय गरेर कर छल्नेहरूलाई राहत दियो। पछि त्यो मामिला भ्रष्टाचार जन्य मानेर मुद्दा चलाइयो। यसैपटक अर्थमन्त्री स्वर्णिम वाग्लेले कर छलेकाहरू विरुद्ध जति पनि मुद्दा चलेका छन् उनीहरूले 1% फाइन तिरेमा सबैलाई मुद्दा मामिला र बाँकी करबाट मुक्ति दिने प्रबन्ध बजेटमै गरिदिए। अब हामीलाई अनौठो लागेको कुरा के हो भने हुने खानेका लागि यस प्रकारले राहत दिन सकिन्छ भने एक टुक्रो जमिन बाहेक केही नभएका तराई मधेसका लघुवित्त सहकारीका ऋणीहरूलाई सम्पूर्ण ब्याज मिना गरेर सावा मात्रै तिरे हुने भन्ने कार्यक्रम ल्याउन किन सकिँदैन त? हचुवामा ऋण दिँदा लिनेको मात्र होइन, दिनेको पनि कमजोरी मानिन्छ। तर न्याय हराएको हाम्रो देशमा सधैँ समस्यामा परेका, पिल्सिएका, दबाइएका तल्लो वर्गका मानिसहरूलाई नै निचोर्ने गरी अदालतले आदेश जारी गर्ने, प्रहरीले बुट बजार्ने, सरकारले पनि साहु सामन्तीहरूकै कुरा सुन्ने क्रम अनवरत चलिरहेको छ। देशमा वास्तविक रूपमै लघुवित्तको आतंक र पीडितको चित्कार बढ्दो क्रममा छ। लघुवित्त संस्थाहरूको चर्को ब्याज र अमानवीय ऋण असुलीका विरुद्ध पीडितहरू 10 दिनदेखि काठमाडौँमा आन्दोलनरत छन्। तर लघुवित्त पीडितहरूको जारी आन्दोलन अहिले दुई धारमा विभाजित देखिएको छ। एउटा समूह लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिले साउन 15 गते सरकारसँग 5 बुँदे सहमति गरी आन्दोलन स्थगित गरिसकेको छ। तर अर्को किसान मजदुर आन्दोलनले उक्त सम्झौता सीमित समूहसँग मात्रै गरिएको र वास्तविक पीडितको हितमा नरहेको भन्दै अस्वीकार गरेको छ। सरकारसँग सहमति गरेको समूहले राजनैतिक तथा संवैधानिक सुधारका एजेन्डा समेत अघि सारेको जनाइएको छ। माइतीघरमा आन्दोलनरत पीडितहरूका अनुसार देशभर करिब 60 लाख लघुवित्त पीडितहरूमध्ये अधिकांश सरकारसँग भएको यो पछिल्लो सहमतिप्रति असन्तुष्ट छन्। आन्दोलनलाई निरन्तरता दिइरहेका पीडितहरूले पूर्ण ऋण मिनाहा, कालो सूची र धितो लिलामी खारेज तथा उच्च स्तरीय न्यायिक आयोग गठन जस्ता ठोस वित्तीय राहतका 14 बुँदे मागमा अडान राखेका छन्। पीडितहरूका वास्तविक गुनासो, समस्या र पीडालाई नजिकबाट सुन्न र तिनको आवाज बुलन्द पार्न आज हाम्रो टिम माइतीघर मण्डलामा पुगेको छ। हेरौँ यो विशेष सामग्री।
छोरीहरूको कानको सुन झिकेर उहाँहरूले अहिले मेरो छोरी डिप्रेसनमा हालिदिनु भयो। मलाई कुरै गर्न मन चाहिँ सक्दैन, म आफ्नै छोरीको कुरा सुनेर।
भाँडा भाँडा जे छ पकाउने चलाउने पनि उठाएर लाने नियम छ लघुवित्तको। ज्याजती त्यसरी ज्याजती गरिरहनु भएको छ।
यही जग्गाको कारणले अहिले छोरा पनि डिप्रेसनमा छ, बुढा पनि मुटुको रोगी हुनुहुन्छ र म यहाँ दिनकै बस्न त मन लाग्छ, तर घरको समस्याले गर्दा यहाँ बस्न पनि पाइरहेको छैन क्या।
केही छैन, हामी बाटोमा रोल्मोल भएर मात्रै अवस्था छ। हामी उहाँहरू जानुभयो र आफ्नो उ राखिदिनु भयो र त्यहीँ बस्ने मात्रै भएछ। एउटा ज्वाइँले मुद्दा हालौँ र यो रोकिन्छ भने ज्वाइँले मुद्दा हाल्नु भएको छ।
सुर्खेतको ठाउँमा एक कट्ठा जमिन थियो, त्यो जग्गा बेचेर पनि मेरो ऋण पनि सकिया छैन। अहिले दुईवटा नाति छन्, कहाँ बस्ने हुन्, के गर्ने हुन्, चिन्ता लाग्छ।
कालो सूची खारेज गर, धितो लिलामी बन्द गर, सहुलियत ऋण प्रदान गर, धितो लिलामी बन्द गर।
दर्शकहरू, देशभरबाट जम्मा भएर लघुवित्त पीडितहरू 10 दिनदेखि माइतीघर मण्डलामा आन्दोलनरत छन्। उनीहरूले विभिन्न माग राखिरहेका छन्। लघुवित्तहरूको यति धेरै आतङ्क छ गाउँघरमा कि आफ्नो ऋणको पासोमा पारेर ऋणीहरूलाई, विशेष गरेर उनीहरूका छोरी चेलीहरूमाथि कुदृष्टि लगाउने खालका क्रियाकलाप पनि लघुवित्तका कर्मचारीहरूबाट भएका छन्। यस्ता विषयमा हामीले बारम्बार समाचार प्रस्तुत गरेका छौँ र 10 दिनदेखि आफ्ना विभिन्न मागहरू सरकार समक्ष राखेर आफूले न्याय पाउनुपर्ने माग राखेर उहाँहरू आन्दोलनरत हुनुहुन्छ। आज यिनै लघुवित्त पीडितहरूको बीचमा छु। उहाँहरूले खबर गरेपछि आफ्ना समस्याहरू कार्यक्रम मार्फत उजागर गरिदिन आग्रह गरेपछि हामी स्थलगत रूपमा रिपोर्टिङ गर्नका लागि माइतीघर मण्डलामा आएका छौँ। धेरै हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूको पीडा गुनासो आज हामी यहाँहरूलाई कार्यक्रम मार्फत सुनाउनेछौँ। कुन कुन लघुवित्तबाट ऋण लिनुभएको थियो, कति लिनुभयो, कसरी पीडित हुनुभयो तपाईँ?
कसरी पीडित भयौँ भने हामीहरूले अब 1 लाख लिँदाखेरि त 20,000 त्यहीँ काटेर राख्नुहुन्छ। जुन पनि हामीहरूले दिएको बचतहरू छ त्यो बचतहरू पनि अब 10वटाभन्दा बढी के के हो के के भएन। यो एकीकृत भन्ने सहकार बचत यो छ नि लघुवित्तले त त्यहाँबाट 2 लाख 3 लाख लोन गराइदिनु हुन्थ्यो। अनि बिमा भनेर एनआइसिएसआई के इन्सुरेन्स हुन्छ नि त्यस्तो गराएर पनि गरिदिनु भयो। भरे त्यो त्यहीँबाट पैसा काट्नु हुँदो रहेछ क्या त्यहाँनिर के के हो त्यो इन्सुरेन्सको पैसाहरू। अब कतिपय दिदीबहिनीहरूको त एकल भत्ताहरू पनि रोकिदिनु भएको छ, कालो सूचीहरू सब दिदीबहिनीको बनाइदिनु भएको छ। जस्तै अब कतिपय दिदीबहिनीको बुढाहरू घरमा हुनुहुन्न, अब साँची राख्नुभएको हुन्छ, त्यो साँची बस्नेको पनि लघुवित्त संस्थाहरूले सबै कालो सूची राखिदिनु भएको छ। हाम्रो उता गाउँ गाउँको दिदीबहिनीहरूको त 50,000 लिएको छ भने 1 लाखको भैँसी पनि तानिदिएर लगिदिनु भएको छ, सुँगुर बाख्रा सबै तानिदिएर लग्नु भएको छ।
किन आउनुभयो त यहाँ?
यहाँ अब लघुवित्त पीडित हजुर
पीडित हुनुभयो। कति पैसा ऋण लिनुभएको थियो, कुन लघुवित्तबाट, अनि तपाईँले तिर्दा तिर्दा पनि सकिएन?
सकिएन। ऋण मैले जग्गा धितो राखेर लगेको थिएँ अनआइसी एसियाबाट।
हजुर।
अनि तिर्दा तिर्दै भन्दा पनि मलाई त मेरो छोरीहरूको कानको सुन झिकेर उहाँहरूले अहिले मेरो छोरी डिप्रेसनमा हालिदिनु भयो। मलाई कुरै गर्न मन चाहिँ सक्दैन, म आफ्नै छोरीको कुरा सुनेर।
त्यही भएर म यो माइतीघर मण्डलामा न्याय माग्न आएको बाबु। भैँसी पालेको भैँसीहरू सबै ल्याइदियो लघुवित्तले। म ऋण तिर्दा तिर्दै मेरो बुहारीको अपरेसन हुँदै म अस्पतालमा बसेकी थिएँ। अनि घर आएर अनि छोरीलाई लकाई फकाई लिएर अनि मेरी छोरी न डिप्रेसनमा हालिदिनु भयो। अहिले काठमाडौँमा छ उपचारमा। अब के गर्ने, म यहाँ आएर बसेछु। मलाई बोल्नै सक्दिनँ म बहुत पीडित हो बाबु। लघुवित्तले मलाई जे जति गर्यो, मैले आफ्नो धन दिएर चाहिँ पैसा निकालेको हो 10 लाख रुपियाँ। तिर्दा तिर्दै तिर्दा तिर्दै पनि मैले एक किस्ता मम्मी आउनुहुन्छ, मेरो मम्मी तिर्नुहुन्छ भन्दै पनि मेरो छोरीलाई 10मा पढ्थे अनि कालो सूचीमा राखेर एउटा छोरीको बिहे गरेको थिएँ।
त्यति गर्दा पनि मानेन।
कालो सूचीमा राखेर मेरो ज्वाइँले विदेश हुनुहुन्छ छोडिदिनु भयो। मेरो 7 वर्षको नाति छ, त्यो नाति पनि मैले पालेर बसेको छु। म बहुत पीडा थियो, त्यही भएर आएको यहाँ साथीहरूसँग सबैसँग। न म सरकारलाई के सुनाउने, मैले न्याय पाउनु पर्यो।
सरकारलाई के सुनाउनु छ अब?
म अनपढ एउटा अनाडी महिला हो, म आँखा नदेख्ने मान्छे, म काठमाडौँ कहाँ हो हराइजान्छु, मलाई थाहा छैन। त्यसरी मैले न्याय पाउनु पर्यो, त्यो लघुवित्तलाई खारिज गर्न पाउनु पर्यो, लघुवित्त खारिजै गर्नु पर्यो। मैले मेरो न्याय माग्नको लागि न्याय पाऊँ भनेर म यहाँसम्म पुगेको हो।
नरुनुहोस् है, नरुनुहोस्। कस्तो प्रकारको पीडा गाउँघरमा खेप्नु परेको छ महिलाहरूले, त्यो बताउनुहोस् न।
गाउँघरमा चाहिँ सामूहिक ऋण 5 जना 10 जनाको ग्रुप बनाउँछ र लघुवित्तले। पहिला चाहिँ लघुवित्त को हो के हो गाउँघरको मान्छेलाई थाहा हुन्थेन, आफै जानुहुन्छ सहरबाट, सरहरू जानुहुन्छ टाई साई लाएर अनि यस्तो यस्तो छ भनेर भन्नुहुन्छ। अब अलिकति केही व्यवसाय गर्ने त समूह त बसिन्छ, 5 जनाको 10 जनाको समूह बनाउनुहुन्छ। बनाएपछि 1 लाख ऋण दिँदाखेरि 30,000 कटाउनुहुन्छ, पहिले अग्रिम 30,000 कटाएको हुन्छ। अनि 70,000 लोन दिएको हुन्छ। त्यो 15 दिनको कुनै लघुवित्तले 15 दिनको किस्ता लिन्छ, कुनैले 1 महिनाको लिन्छ। त्यो तिर्दा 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 नसकिने भएपछि गाउँमा त हाँडो भाँडो थाल कचौरा सुँगुर बुङ्गुर जे छ टिपेर लाने। त्यो पैसा उठाउन 1 घन्टा ढिलो भयो भने पनि समूहको दिनमा सन्चो बिसन्चो भएर हस्पिटल जान पनि पाइँदैन। त्यो सबै भाँडाहरू हाँडा भाँडा जे छ पकाउने चलाउने पनि उठाएर लाने नियम छ लघुवित्तको। ज्याजती त्यसरी ज्याजती गरिरहनु भएको छ।
यही जग्गाको कारणले अहिले छोरा पनि डिप्रेसनमा छ, बुढा पनि मुटुको रोगी हुनुहुन्छ र म यहाँ दिनकै बस्न त मन लाग्छ, तर घरको समस्याले गर्दा यहाँ बस्न पनि पाइरहेको छैन क्या। अनि 1,25,000मा उसले जग्गा त्यत्रो 4 रोपनी जग्गा चाहिँ उसले हराइपेर उसले जग्गा अर्कैलाई लगेर दिएको छ। अहिले मालपोतले साह्रै गद्दार गरेको छ। मलाई किन गद्दार गरे मैले अख्तियारमा पनि हालिसकेँ, अख्तियारमा पनि हालेको छु र मैले अख्तियारमा हालेँ, जताततै हालेँ, मैले गर्नु दिवाना मैले गरिसकेँ। छोराको नामबाट औँसो मुद्दा पनि हालिसकेँ। औँसो मुद्दा 2 बजेसम्म छोराको औँसो मुद्दा जितिन्छ भनेको मान्छे 3 बजेपछि न्यायाधीशले उनीहरू सबैजना बसेर खाजा खाने होटलमा गएर बस्दाखेरि उनीहरूले चाहिँ 3 बजेपछि छोराको हौदाबी नपुग्ने भनेर हालिदियो। हेर्नु ल, हेर्नु यहाँ जग्गा, यहाँ 1 रोपनी नयाँ सुरेन्द्र थापालाई उत्तरतर्फ र 2 रोपनी जग्गा हरिबहादुर खड्कैको नाममा भनेर दिएको मालपोतले दिएको कागज हो यो। मालपोतले दिएको कागज यो मात्रै मैले वैशाख 2 गते 1 रोपनी छाना जग्गा हरिबहादुर खड्कैको नाममा छ भनेर दिएको हो, यो मालपोतले दिएको कुरा हो। र अख्तियारबाट चिठी मैले त्यहाँ दर्ता गरिसकेपछि नापीले पनि हामीले चिठी बुझिलिएको हो भनेर दियो र मालपोतले पनि दियो, नगरपालिकाले पनि दियो। दिँदाखेरि ओडाले चाहिँ त्यो कागज ऊ भ्रष्टाचारी कहाँ पुर्याएर उसले चाहिँ मैले बुझिलिएको हो भनेर दस्तखत गरेर एउटा छाप लगाएर कागज पनि दिएन। र यो जग्गा मुद्दा परेको छ, पटक पटक तपाईँहरूले सिफारिस नदिनुहोस् भन्न जाँदा हात जोड्दा पनि वडाको मान्छेले हाम्रो केही सुन्दैन, केही सुन्दैन। र हामीले पटक पटक भनेका छौँ। र मोही लागेको जग्गा, मेरो सासूको मोही लागेको 4 आना जग्गा आउने थियो 3 रोपनी, भुइँ सुधार आयौँ अनि आमाको नामबाट मोही नामसारी गरेर कागज लिएर आइज, चिठी लिएर भनेर पठायो। अनि हामीले यहाँबाट लग्यौँ। वडामा जाँदा तलसिङ बोलाएर झगडा बनाइदियो। ऊ बेला चाहिँ सैनिक कालमा चाहिँ यो यस्तो लागु थिएन भनेर त्यो पनि हामीलाई दिएन, त्यो पनि वडाले नै जफत बनाइदियो। हेर्नु कागज उति जफत बनाइदियो।
अब के होस् भन्ने चाहना छ सरकारलाई?
तपाईँहरूले के चाहिँ सुनाउन चाहनुहुन्छ?
अब हामीले धेरै पहल गऱ्यौँ, धेरै अब राजनीतिमा अनि अब भोट उनीहरूलाई भोट हाल्ने बेला भएपछि हामी गरिब गुर्दालाई चाहिँ पस्केको खाना पनि खान नदिने, भोलि खालास् एकछिनपछि खालास्, आइज है हामी तेरो घरको भोट हामीलाई चाहिन्छ भन्ने। हामीले यति गरेर जिताएर हामीले वडामा पठायौँ गऱ्यौँ पनि वडाको मान्छेले पनि हाम्रो सुनवाई नगरेपछि सरकारलाई के भन्न चाहन्छु भने मैले अहिले पनि हालेको छु, अख्तियारमा पनि हालेको छु, अनुसन्धान टोलीमा गृह मन्त्रालयभित्र मात्रै 4वटा ठाउँमा मैले हालेको छु। हेलो सरकारले भनेको छ यो जग्गा अदालत गएर रोका गर्नुहोस् आमा भनेर मलाई चिठी पठाएको आज 6 दिन भयो। मेरो मोबाइलहरूमा सबै रेकर्ड पठाउनु भएको छ उहाँले।
तपाईँ जानुभयो अदालत जानु?
म अदालत जानलाई अब वकिल गतिलो भेटिँदैन, पैसा छैन, बुढामुटुको रोगी, छोरो डिप्रेसनको मान्छे, आज यत्रो सम्पत्ति किन उसले त बेचेर खाएको भन्छ नि त, तर हामीले बेचेर खाएको होइन। 1,25,000मा 4 रोपनी जग्गा अहिले हामीले हेर्दाखेरि 14 करोडको सम्पत्ति हो। 1,25,000 उसलाई कसरी बेच्न सकिन्छ हामी?
28 लाख ऋण ल्याउनु भएको, म उहाँको घरमै गएँ, उहाँ एकदम पीडित हो। मैले उहाँलाई नै अहिले हामीले घरमा बस्ने व्यवस्था मिलाइदिएछौँ। उहाँले 28 लाख ऋण ल्याउनु भएको, उहाँले 32 लाख तिरेको उहाँसँग भौचर छ। उहाँको 37 लाखको गाडी छैन, उहाँको 12 लाखमा उहाँको जग्गा बेचिसक्यो। उहाँको 6वटा छोराछोरी श्रीमान गरेर 8जना उहाँहरू घरबान विहीन हुनुहुन्छ। उहाँलाई मैले नै हामीले नै गएर हाम्रो टिम गएर व्यवस्था गर्दैछौँ उहाँको।
भैँसी सैसी लगे, पैसा पनि लगे, सबै लगे।
पहिला गाडी लगे, सब लगे, अनि साङ्ग्रिला ब्याङ्कले लगिसक्यो। केही छैन। हामी बाटोमा रोडमा भएर मात्रै अवस्था छ। हामी उहाँहरू जानुभयो र आफ्नो उ राखिदिनु भयो र त्यहीँ बस्ने मात्रै भएछ। एउटा ज्वाइँले मुद्दा हालौँ र यो रोकिन्छ भने ज्वाइँले मुद्दा हाल्नु भएको छ।
उहाँको जग्गा बेचिसकेछ, अर्कोजना व्यक्तिले बेचिसकेछ, पास गरिदिइसकेछ।
बेचिसकेको छ घरबाट
उहाँको 7 दिन 21 दिन 35 दिनको सबै म्याद सकिसकेछ।
पास गरेर पनि मलाई घरबाट लखटेर पनि मेरो आएर त्यो घरबेटी आएर त्यो घर किन्ने आएर पनि मलाई जिपरका लगेर पनि अनि मेरा छोराछोरीलाई डिप्रेसनमा, मेरा सब छोराछोरी डिप्रेसनमा गएका छन्। अनि मेरो सानो 4 वर्षको बाबु छ, मेरो मम्मीलाई पुलिसले लैजान्छ भनेर स्कुलै जाने मन मान्दैन मेरो बाबुले, पुलिसले लिएर जिपरका थुन्छ भनेर। घरमा पुलिस गएर पनि उनी उहाँहरूले पुलिस गएर मलाई छुट्याएर ल्याउनु भएको, उहाँहरूले जिपरका हालेको थियो मलाई।
अब सरकारलाई के भन्न चाहनु?
मेरो त्यो घर जग्गा मैले फिर्ता गरिदिनु पर्यो, मैले ऋण तिरिसकेको छु, मेरो हिसाब किताब गरिदिनु पर्यो, मेरो अरू केही छैन। अनि मैले सब ऋण तिरिसकेको छु।
पैसा लियो, तिरेको तिरेछु, त्यही पनि त्यसले तिर्दा पनि सौ बाँकी छ, ऋणै चुक्ता नगर्ने।
कति लघुवित्तले कसरी पीडित बनायो?
वित्तीय संस्थामा से हमरा ऋण निकलले त आप ऋण तिरत तिरत हमरा आप बहुत ऊँचा ब्याज चर्को ब्याज कराकन करायल त हमरा ऋण तिर कन ठक कन आप हमरा यहाँ सडकमा उतर कन आयल बाटी।
1 लाख रुपियाँ पैसा लियो भने हामीले 10 लाख तिर्दासम्म ब्याज हर्जना पेनाल्टी बढाएर उसलाई तिर्या तिरै तिर्या तिरै हामीले तिर्या तिरै हाम्रो किस्ता घट्दै घट्दैन। एक महिना तिरेन भने अर्को महिनामा त्यो फेरि ब्याजको स्याज हर्जना बढाइदिएको हुन्छ। त्यस्तो गरेर सबै कुरा ब्याङ्कले चाहिँ हामीलाई अति नै ज्यादती गरेको अवस्था। 5 लाख मैले ब्याङ्कबाट सहकारीबाट लोन लिएको, मैले चाहिँ 32 लाख रुपियाँ तिरेँ के।
निर्धन भन्ने समूह त्यसले कालो सूचीमा पनि हालेको छ। मेरो कुरा राख्देस् बहिनी, म जान पाएन भन्नुहुन्थ्यो। आज बित्नुभएछ, आज बित्नुभएछ।
उहाँको श्रीमान बित्नुभयो।
हर्ट एट्याक आएपछि आज बित्नुभएछ, 1 वर्ष भयो।
त्यो सिलाएर कमाउने मेसिनधरि पनि बेचेर हामीले तिर्यौँ, तर पनि त्यो ऋण घट्दैन, घटेकै छैन ऋण। अब तिर्नै नसक्ने अवस्था भएर अहिले यो यहाँ केही न्याय पाइन्छ कि होइन, अहिले बनेको नयाँ सरकारले हामीलाई केही सहयोग गर्नुहुन्छ कि भनेर
सरकारले तपाईँहरूको कुरा सुन्छ जस्तो लागेको छ?
खै अब हामीलाई त त्यस्तै लागेर हामी यहाँ आएर बसेका छौँ भन। अहिले अब।
मैले ब्याङ्कबाट लोन लिएर पसल थापेको थिएँ। अब पसलमा आगो लागि भएर पसल जलिसक्यो। अब त्यसको ब्याज र किस्ता कहाँबाट भर्ने? आम्दानीको स्रोत त खतम भइसक्यो। त्यसैले चाहिँ ब्याङ्क मेरो जग्गा जमिन सबै लिलाम गरेर चाहिँ अर्काको नाममा बेचिदियो। म अहिले सुकुम्बासी भइसकेको छु।
तपाईँले कति पैसा ऋण लिनुभएको?
म 40 लाख रुपियाँ ऋण लिएको थियो, 1 करोडभन्दा बढी ब्याज तिरिसकेको छु।
40 लाख। पसल चाहिँ के को पसल?
कपडाको पसल थियो शबनम वस्त्रालय धनुषाधाममा, आगो लागेर जलियो।
आगो लागेर जल्यो।
तर आजसम्म इन्सुरेन्सले पैसा दिएको छैन। मेरो घर जमिन सबै लिलाम गरेर बेचिदिएको छ।
हस्,
बिस्तारै अत्याउनु लाग्यो। अत्याएपछि कति म त घरमा ताला पनि लाग्यो। अनि अब लाज हुन्छ भन्यौँ, कहीँ मिटर ब्याज ल्याएर पनि तिर्यौँ। अनि पछि पछि केही सिप लागेन र घर जग्गा पनि बेचेर तिरेँ मैले।
सबैतिरै अहिले घर जग्गा पनि छैन सर। एउटा छोरो थियो, त्यही पनि डिप्रेसनमा गयो। दुईवटा नाति छन्, अहिले कोहीले कालो सूचीमा हाले, कोही कतै ब्ल्याक लिस्ट छ। घर जग्गा पनि छैन, ऋण पनि 30-40 हजार पुगिसक्यो, लाख पुगिसकेको छ। अनि अहिले अब
घर सम्पत्ति सबै कुरा सकियो, छोरो डिप्रेसनमा पनि गयो, पारिवारिक स्थिति छिन्न भिन्न भयो, त्यति गर्दा पनि तपाईँको ऋण तपाईँको थाप्लोबाट घटेन।
सक्यो गयो। एउटा घटेन। सुर्खेतको ठाउँमा एक कट्ठा जमिन थियो, त्यो जग्गा बेचेर पनि मेरो ऋण पनि सकिया छैन। अहिले दुईवटा नाति छन्, कहाँ बस्ने हो, के गर्ने, चित्त लाग्छ।
अब बस्ने बास पनि अर्कैको हातमा छ, हाम्रो हातमा छैन।
अहिले त सबै हुने खाने मान्छेहरू ऋण खाए तिर्नु सक्दैनन् भन्छन्, हाम्रो पीडा बुझ्ने कोही पनि छैन। तिरौँलाई भनेर ल्याएको ऋण हो, तिर्यौँ, अब घर जग्गा पनि सक्यौँ, अब अहिले उपाय केही पनि छैन सर। इन्डियामा गएर कसैको भाँडा माझेर खानु नपरोस्, आफ्नो नेपालमा बसेर केही गरेर खान सक्ने वातावरण गरिदिनुहोस् सरकार भन्छु म, बिन्ती गर्छु।
दर्शकहरू, लघुवित्त पीडितहरूको यो दर्दनाक पीडा यहाँहरूलाई हामीले सुनायौँ र सरकारले पनि पक्कै पनि सुन्नेछ भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ, किनभने यो सरकारले सुन्छ, यो यसअघिका सरकार जस्तो होइन भनेर सत्ता पक्षकै सांसदहरूले, नेताहरूले, मन्त्रीहरूले बोलेको हामीले बारम्बार सुनेका छौँ। र लघुवित्त पीडितहरू 10 दिनदेखि माइतीघर मण्डलाको यो टलटलापुर घाममा पानी घाम केही पनि नभनिकन उहाँहरू मन्दिरमा बस्नुभएको छ। अटाइ नअटाइ यति धेरै पीडितहरू सँगै बस्नुभएको छ, खाने ठेगान छैन, बस्ने ठेगान छैन। यो अवस्थामा आफ्ना पीडाहरू सुनाउनको लागि, न्यायका लागि उहाँहरू काठमाडौँसम्म आइपुग्नु भएको छ। हामी अपेक्षा गर्छौँ यी पीडित महिला दिदीबहिनीहरूले जुन आँखाभरि आँसु पारेर आफ्नो पीडा व्यथाहरू सुनाइरहनु भएको छ, सरकारले उहाँहरूको यो आँसु पुस्नेछ र उहाँहरूको पीडालाई सम्बोधन गर्नेछ। दर्शकहरू, लघुवित्त पीडितहरूसँग गत बिहिबार मात्रै सरकारले सहमति पनि गरेको छ, वार्ता पनि गरेको छ, तर त्यो अर्कै समूहसँग गरेको छ र त्यो वार्ता चित्त नबुझेको भन्दै एउटा अर्को समूह माइतीघर मण्डलामा आफ्नो आन्दोलनलाई जारी राखिरहेको छ। यसबारेमा हामी थप बुझ्छौँ। यति बेला हामीसँग हुनुहुन्छ विशेष गरेर यो आन्दोलनलाई नेतृत्व गर्नुहुने सुरेशजी हामीसँग हुनुहुन्छ। यहाँको परिचय दिन्न, पुरा परिचय।
मेरो नाम सुरेश घिमिरे, म यो सङ्गठनको इन्चार्ज, लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको सङ्गठन इन्चार्ज।
अब एउटा पक्षले सरकारसँग सहमति वार्ता गरिसकेका छ होइन, तर तपाईँहरू अझै पनि आन्दोलनरत हुनुहुन्छ, यो के हो, के भइरहेछ?
अब यो अलिकति म पृष्ठभूमि बताइदिन्छु हजुरलाई। हाम्रो मोटामोटी एउटा वर्गीय मुद्दा पनि मिल्ने, हामी एक हुनुपर्छ भनेर लाग्यौँ र उहाँ हामीसँग छुटेर गएर चाहिँ दुर्गा प्रसाईजीसँग 9 बुँदे एउटा चाहिँ सम्झौता गर्नुभयो। त्यो 9 बुँदे सम्झौता के थियो भन्दाखेरि लघुवित्तको यो मसला सामाजिक न्यायको मुद्दालाई बोकेर राज संस्थासम्म कब्जा, राज संस्थासम्म ल्याउने र नेपालको सत्ता कायम गर्न सकिन्छ, कायापलट एबाट हुन्छ, भुइँमाथि यसरी उठाउनुपर्छ भनेर चाहिँ त्यो मिसनका साथ ल्याएका थियौँ। फेरि एक भएका थियौँ। पछिल्लो पिरियड के भयो भन्दाखेरि उहाँहरू चाहिँ अब यो मोबाइल छाप आम आदमी पार्टीको चुनाव चिन्ह लिएर चुनावतिर जानुभयो। पीडितका मुद्दा एकातिर छन्, सामाजिक न्यायको मुद्दाहरू एकातिर पेचिलो बनिरहेका छन्। चुनावमा गएर भोट लिएर माननीय भएर समस्या हलिनुवाला छैन। त्यो भावनाले हामी यो आन्दोलन लागौँ भनेर हामी अगाडि बढ्यौँ। नेपाल सरकारको चाहिँ डिप्युटी गभर्नरको नेतृत्वमा चाहिँ एउटा कार्यदल बन्यो। कार्यदल बनेपछि त्यो कार्यदलले चाहिँ प्रतिवेदन बनायो। प्रतिवेदन बनाउँदाखेरि 120 जनाको चाहिँ राय सुझाव लिएको रहेछ।
अर्को समूहसँग जुन सहमति गर्यो नि, त्यसमा तपाईँलाई चित्त नबुझेको कुरा के हो?
यो त म तपाईँलाई भन्दैछु, राज्यले गरेको प्रतिवेदनमा लोन मिना कहीँ पनि लेखिएको छैन, यो भ्रम छर्न हुने जनतालाई भनेर हामी अगाडि बढ्यौँ र हामीले यो 10 गते राजधानी मार्चको आयोजना गऱ्यौँ। राजधानी मार्चको अभियान चलाए पछाडि उहाँहरू एकाएक 12 गते हामीलाई शङ्का पनि भयो, कतै उहाँहरू कहीँबाट परिचालित हो कि। 12 गते उहाँहरू एकाएक आएर चाहिँ अनसन बस्नुभयो। अनसन बस्ने 14 गते अर्थ मन्त्रालयले वार्तामा बोलायो। वार्तामा बोलाएपछि हामीलाई संयुक्त बोलायो, उहाँहरू पनि जानुभयो, हामी पनि गयौँ। र वार्तामा गएपछि हामीले के प्रस्ताव राख्यौँ भने त्यो प्रतिवेदन भनिएको छ, प्रतिवेदन लोन मिनाका कुराहरू गरिएका छन्, पहिले प्रतिवेदन हेरौँ, त्यो पीडितको पक्षमा छै छैन भनेर हामीले राख्यौँ। राखे पछाडि मन्त्रालयले प्रतिवेदन सार्वजनिक गर्यो, हाम्रो हातमा पनि दियो, हामीले प्रतिवेदन अध्ययन गऱ्यौँ। त्यो प्रतिवेदन प्रश्न के लेखिएको छ भन्दाखेरि लोन ऋण नतिर्ने र ऋण नतिर भनेर उक्साउने शक्तिलाई ब्याङ्किङ कसुर तथा सजाय लाएर कारबाही चलाउन सकिने एउटा प्रश्न त्यो लेखिएको छ। दोस्रो मुद्दा के रहेछ भन्दाखेरि सङ्घर्ष समितिले महिनाको 600 रुपियाँ सङ्घर्ष समितिले बुझाऊ र हामी लोन मिना गरिदिन्छौँ, उता तिर्न पर्दैन भनेका कुराहरू र सङ्घर्ष समितिले 600 रुपियाँ महिना प्रति व्यक्ति प्रति ऋणी 600 रुपियाँ लिएको र भरपाई नदिएको, यी सारा कुरा लेखिएको छ। र अन्तत के छ नेपाल यो प्रतिवेदनबाट के देखिन्छ भने नेपाल सरकार भागेको, नेपाल सरकार पन्छिएर लघुवित्त पीडितहरूले पनि यो लघुवित्तले पनि ज्यादती गरेको हो, लघुवित्त पनि खराब छन् भन्ने कुराहरू देखिन्छ। तर लघुवित्तले कारवाही गरेको छैन। फेरि वार्ता हाम्रो संयुक्त वार्ता भयो। संयुक्त वार्तापछि जनविरुद्ध प्रतिवेदन, जनता विरुद्धको प्रतिवेदन उहाँले हस्ताक्षर गर्नुभएको छ भने अब उहाँहरूसँग हाम्रो संयुक्त वार्ता हुन सक्दैन भनेर हामी त्यो वार्ता पहिलो वार्तामा भाग लियौँ। दोस्रो वार्तामा हामीले अनौपचारिक हामीले उहाँहरूभन्दा अलग वार्ता गऱ्यौँ। वार्ताको प्रक्रिया अगाडि छ, वार्ता टोली गठन भएको छ। हाम्रो तर्फबाट पनि सरकारतर्फ पनि हेरौँ, बोलाउला वार्तामा।
दर्शकहरू, पीडितहरूले कस्तो प्रकारको अत्याचार भोगेका छन् भन्ने कुरा उनीहरू आफैले बताएका छन्। यही मात्र भन्न चाहन्छौँ कि सरकारले यी पीडितहरूको आवाजलाई सम्बोधन गरोस्, यो मागलाई सम्बोधन गरोस्। कार्यक्रममा यस्ता विषयहरू फेरि पनि हामी प्रस्तुत गर्नेछौँ, फलो पक्कै पनि गर्नेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। काठमाडौँको गोकर्णेश्वरमा सडक विस्तार सम्बन्धी प्रसङ्गमा क्षेत्र नम्बर 3 का रासोपा सांसद राजुनाथ पाण्डेले ड्युटीमा खटिएका सेनाका एक अधिकारीलाई कडा मिजाजमा पर्खाल खाली गर्नु, सहयोग गर्नुहोस् भन्दै थिए। उनले ती अधिकारीसँग गरेको कुराकानीको भिडियो सामाजिक सञ्जालमा आएपछि धेरैले भने महानगरको प्रहरी प्रमुख भएको धङधङ्गीले पाण्डेलाई छाडेकै रहेनछ। सेनाले संरक्षण गरिरहेको नेपाल ट्रस्टको जमिनमा लागेको पर्खाल हुँदै बाटो विस्तार गर्नुपर्ने थियो, जहाँ सेनाका अधिकारीले लिखित पत्र दिनुस्, आवश्यक सहजीकरण गर्ने बताइरहेका थिए। सामाजिक सञ्जालमा चर्चा धेरै भएपछि प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले सांसद पाण्डेलाई बोलाएर सचेत गराएको खबर बाहिरिएको छ। तथ्य बुझ्ने प्रयास हामीले गरेका छौँ। सांसद राजुनाथ पाण्डेबाटै उहाँसँग गरिएको यो संवाद सुन्नुहोस्। यो नेपाल ट्रस्टको जमिन संरक्षण गर्न बसेका नेपाली सेनाका अधिकारीहरूसँग तपाईँले गर्नुभएको कुराकानीको विषयलाई लिएर अहिले चर्चा भइरहेको छ, खासमा के हो कुरा?
त्यहाँ चाहिँ 15-20 वर्षदेखि चाहिँ त्यो चाहिँ ठाउँ खाली गर्नु पर्ने थियो, पर्खाल भत्काउनु पर्ने थियो भन्ने कुरो त्यहाँको जनताको चाहिँ माग थियो।
हजुर
निर्वाचनमा जाँदाखेरि पनि मलाई त्यहाँको जनताले चाहिँ भन्नुभएको थियो र मैले घोषणा पत्रमा लेखेको थिएँ, वाचा पत्रमा। 3 महिनादेखि म प्रयासरत थिएँ र त्यही अन्तर्गत नै हिजो चाहिँ केबिडिए अधिकार सम्पन्न बागमती परियोजना सहितको टोलीसहित मसँगै गएको थिएँ।
हजुर।
र त्यहाँ चाहिँ जाँदै गर्दाखेरि चाहिँ अधिकार सम्पन्न बागमतीका चाहिँ हाम्रो चेयरम्यान र केही भएदेखि चाहिँ समन्वय गर्नुहोस् भनेको थिएँ मैले। उहाँ नेपाली सेनाको पूर्व कर्सा पनि हो।
तर ड्युटीमा रहेका सेनाका अधिकारीहरूलाई तपाईँले हप्की दप्की गर्नुभयो भनेर भन्ने छ नि त कुरा त।
म सेनाको चाहिँ गएको थिएँ कि सेना चाहिँ म कहाँ आएको थिएँ भन्नुहोस् त?
तपाईँले त्यहाँनिर त्यो गरिरहेको संवादमा हप्की दप्की गर्नुभयो भन्ने कुरा छ,
कसरी हप्की दप्की भएको थियो हेर्नु भएको छ?
भिडियो नै सार्वजनिक भएको छ।
क्याप्टन साहब भनेको छु मैले, क्याप्टन साहब भनेको छु मैले, हप्की दप्की गरे हो र?
तपाईँ एउटा सांसद हो, जनताकै कुरा उठाउनुहुन्छ। तपाईँले बाटो विस्तार गर्न ठाउँ छाड भनेर सेनालाई भन्दाखेरि उनीहरूले त प्रक्रियागत आउनु, पत्र लिएर आउनु त भन्छन् नि, त्यहाँ तपाईँ चुक्नु भएको हो कि होइन?
त्यो जग्गा सेनाको होइन कि, त्यो जग्गा सेनाको होइन, नेपाल राष्ट्रको जग्गा र बागमतीको चाहिँ करिडोर चाहिँ खोल्ने ठाउँ हो त्यो, बोटलनेक छ त्यहाँनिर। 15-20 वर्षदेखि त्यहाँको स्थानीय जनताले चाहिँ भनिरहनु भएको छ, पटक पटक त्यहाँको चाहिँ जनप्रतिनिधिलाई भन्नुभएको छ। इभन पूर्व प्रधानमन्त्री, अहिले पूर्व प्रधानमन्त्री, पहिला चाहिँ प्रधानमन्त्री बाली हुँदाखेरि चाहिँ त्यहाँ अनुगमन गर्नुभएको छ खोल्नु पर्यो भनेर। अनि जनताले चाहिँ आफ्नो जग्गा चाहिँ दिएर चाहिँ करिडोर खोल्ने, अनि एउटा सरकारी निकायले चाहिँ थुनेर राखिरहेको छ नि, त्यो ठिक थियो। नम्बर 1। नम्बर 2 कुराहरू चाहिँ म चाहिँ त्यहाँको जनप्रतिनिधि भएर गएको थिएँ। त्यहाँसँगै अधिकार सम्पन्न बागमती परियोजनाको चाहिँ प्रमुख अथवा चेयरम्यान, त्यस केबिडिएको चाहिँ प्रमुख, त्यसपछि गएर पूर्वाधार मन्त्रालयको चाहिँ मन्त्रीज्यूको चाहिँ सल्लाहकार सँगै गएको छौँ हामी।
हजुर।
सांसदमा डोजर हुन्छ। त्यसपछि गएर त्यहाँ कुरा हुँदाखेरि चाहिँ त्यहाँ हामी काम गर्न गइसकेपछि म पनि गएँ र त्यहाँ कुरा हुँदाखेरि चाहिँ त्यहाँको चाहिँ एजेन्सीलाई पनि खबर गर्नु भन्ने कुरा भएको थियो र 2 मिनट चाहिँ ढिला भएको थियो। त्यहाँ क्याप्टेन साहब आउनु इन्टमा आउनुभयो, म त भिडसँग थिएँ, जनतासँग थिएँ। उहाँले भन्नुभयो, मैले आफ्नो मापदण्ड कुरा बताएँ, कानुनको कुरो बताएँ, नियमको कुरा बताएँ, कानुनको कुरो बताएँ, नियमको कुरा बताएँ। त्यसपछि तुरुन्तै 2-3 मिनटपछि त्यहाँ कर साहब आउनुभयो, त्यहाँको उहाँको चाहिँ इमिडिएट कमान्डर आउनुभयो, उहाँसँग कुरा गरेँ, उहाँलाई आदेश आइसकेको रहेछ, आदेश अथवा जानकारी भनौँ आदेश चाहिँदैन त्यहाँ जानकारी कुराहरू, किनभने नेपाल ट्रस्टको जग्गा हो त्यो।
ठिक छ, तर अब यो विषयलाई लिएर तपाईँलाई प्रधानमन्त्रीको सचिवालयबाट बोलाइयो, सचेत गराइयो भन्ने खालको कुरा आज, सत्य कुरा के हो?
भनेपछि गलत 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 गलत। यो चाहिँ सामाजिक सञ्जाल र केही मिडियामा चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ सचेत गराइयो, यसो नगर्नु भन्ने सबै हावादारी कुरा हो।
तपाईँलाई प्रधानमन्त्रीले बोलाउनु भएको छैन आज? सचिवालयबाट बोलाइएको छैन?
गलत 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 कुरा, गलत कुरा।
प्रधानमन्त्रीले केही भन्नुभएको छ यो विषयमा?
होइन, हिजो चाहिँ म त्यसै चाहिँ गएको छैन कि। हिजो किन गएँ भनेदेखि अधिकार सम्पन्न बागमती परियोजना केबिडिए लगायतको टोलीसहित सांसदसँग डोजर हुन्छ र?
तर महानगरको प्रहरी प्रमुखकै शैलीमा तपाईँ जानुभयो, त्यहाँ त्यही शैली कायम भयो भनेर त्यो धङधङ्गीले तपाईँलाई छाडेन भनेर टिप्पणी गरिरहेछन् मान्छेले।
गलत कुरा हो। सामाजिक सञ्जालमा चाहिँ मैले पनि हेरेँ, विभिन्न मिडियामा चाहिँ हेरेँ, मैले हेर्दाखेरि के देखिन्छ होइन, प्रधानमन्त्री कार्यालयबाट सचेत गराए होइन, प्रधानमन्त्री अथवा मैले आदरणीय मान्छे नाम लिँदाखेरि अप्ठ्यारो लाग्छ भने बालेनले चाहिँ सचेत गराए, यसो नगर्नु, सब हावादारी कुरा हो,
नामै नलिनु, उहाँको नाम लिएर अब केही पनि नगर्नु भनेर भन्नुभएको छ अरे त सचिवालयबाट, त्यस्तै कुरा छ।
हावादारी कुरा, हावादारी कुरा हो त्यो मिडिया कुरा हो, त्यो गलत ती पत्रकारिताको पराकाष्ठा हो त्यो।
मिडियामा समाचार हेर्नु भएको छ नि तपाईँले?
यति भने मैले हावादारी कुरा गर्नुपर्ने काम थियो, काम भएको छ, जनताको चाहनाअनुसार काम भएको हो।
हस् हस् हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।
दर्शकहरू, रासोपा सांसद राजुनाथ पाण्डेका विषयमा अहिले सामाजिक सञ्जालमा र विभिन्न सञ्चार माध्यममा समेत चर्चा परिचर्चा भएपछि, बहस भएपछि हामीले के हो त वास्तविकता भनेर सिधै उहाँसँगै बुझ्ने प्रयास गरेका छौँ, संवाद प्रस्तुत गऱ्यौँ। आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। साउदी अरबबाट नेपाल फर्किँदा सुर्खेतका अमृत बहादुर सार्कीको साथमा केही पनि थिएन, न ह्यान्डब्याग न त लगेज नै, न आफन्त कसैका लागि सानोतिनो कुनै उपहार। खालि दुई हात लिएर साउदीबाट उनी नेपाल फर्किए। बैमान म्यानपावर सञ्चालकहरूले उनीसँग मोटो रकम लिए, काममा चाहिँ झुक्क्याए। साउदीमै उनको मानसिकता खलबलिसकेको थियो। नेपाल आउँदा विमानस्थलमा उनी अल्मलिए। त्यहाँका कर्मचारीले सोधेको जवाफ दिन सकेनन्। उनको जहाज साउदीमै छुट्यो। त्यसपछि आत्तिँदै विमानस्थल बाहिर आएपछि उनी पुगे सडकमा, न खाने भर न त सुत्ने नै टुङ्गो। नेपालीहरूको दुःख पनि कस्तो कस्तो, हेरौँ यो फलोअप रिपोर्ट।
साउदी अरबको दमाम स्थित किङ फहद अन्तर्राष्ट्रिय विमानस्थलबाटै एकाएकै सम्पर्कविहीन भएका सुर्खेतका अमृत बहादुर सार्की अन्ततः नेपाल फर्किएका छन्। आइतबार बिहान 7:15 बजे उनी काठमाडौँ अवतरण गरेका हुन्। लामो समयपछि स्वदेश फर्किएका अमृतको अवस्था भने निकै दर्दनाक देखिन्थ्यो। विमानस्थलबाट बाहिरिँदा उनीसँग न त कुनै झोला थियो न त कुनै सामान नै थियो। शरीरमा लगाएको एकसरो कपडामा देखेका अमृत विमानस्थलमा पर्खिरहेका परिवारलाई देख्ने बित्तिकै भावुक बनेका थिए। विदेशमा भोगेको हन्डा र तनावका कारण अमृतको मानसिक अवस्था पहिले भन्दा निकै कमजोर बनेको छ। अमृतका अनुसार उनी साउदीको विमानस्थलसम्म त पुगेका थिए, तर उनी त्यहाँभित्र अल्मलिए। विमानस्थलका कर्मचारीले सोधपुछ गर्दा पनि उनले स्पष्ट जवाफ दिन सकेनन्, जसका कारण उनको प्लेन छुट्यो। प्लेन छुटेपछि उनी अत्तालिँदै विमानस्थलबाट बाहिरिए। त्यसपछिका दिनहरू उनका लागि झनै कष्टकर बने। कयौं दिनसम्म उनले भोकभोकै बस्नु पर्यो, खुल्ला आकाशमुनि रात बिताउनु पर्यो। पछि जीवन धान्नका लागि उनले त्यहाँ एक होटलमा काम गर्न थाले।
त्यहाँबाट मोबाइल पनि नै, मोबाइल पनि चोरी, सबै यताउता सबै केही पनि थिएन। त्यहाँबाट निस्केँ भर्खर, त्यहाँबाट रोडमै सुत्ने, खाना पनि अब कता कता त्यही माग्दै खाने, अरूले दिन्थे त्यही खाने, रोडमै कपडा पनि अझै यहाँ लगाइदिएको दुःख पाइयो जस्तै।
17-18 दिन बाहिरै बस्नुभयो, कसले दिन्थ्यो खाना साना, कसले दिन्थ्यो?
हजुर, त्यो एउटा होटल लाइनमा काम गरेको थिएँ, त्यहाँ बसेर।
यता नेपालमा अमृतको परिवार चिन्तामा थियो। उनकी पत्नी हिमा रम्तेलले पनि पति हराएको भन्दै खोजी र उद्धारका लागि सिधा कुरा जनतासँग मार्फत गुहार मागेकी थिइन्। कार्यक्रमको 1504औं एपिसोडमा उक्त रिपोर्ट प्रसारण गरेका थियौँ।
1,15,000 मैले अनि ऋण गरेर हालिदिएँ। अनि बरु पैसा मलाई मतलब छैन, बरु मैले भने कि त्यो दाइहरूलाई बरु पैसाको मतलब छैन, मलाई श्रीमान पठाइदिनु अनि भने हुन्छ बहिनी म सही सलामत नेपालसम्म पठाइदिन्छु भन्नुभयो। अनि भनिसकेपछि एयरपोर्टबाट हराउनु भयो।
पत्नीको यही बिलौना सहितको रिपोर्ट अमृतसँगै होटलमा काम गर्ने एक भारतीय नागरिकले देखे। आफ्नै सहकर्मी हराएको थाहा पाएपछि ती भारतीय नागरिकले साउदी स्थित नेपाली दूतावासमा जानकारी गराए। खबर पाउने बित्तिकै नेपाली दूतावासको टोलीले अमृतलाई होटलबाट उद्धार गरी आफ्नो सेल्टरमा ल्याएको थियो। केही दिन क्याम्पमा राखेर आवश्यक प्रक्रिया पूरा गरेपछि दूतावासले नै अमृतलाई नेपाल फर्काएको हो।
गाउँ हराएपछि गाउँबाट म आएर यहाँ कति 15-16 दिन यहाँ काठमाडौँमा बसेर यहाँ आएँ। यहाँ आएपछि अनि हजुरहरूले पनि अब त्यो गरिदिनु, प्रचार गरिदिनु भयो। अनि तपाईँहरूकै बाटो मार्फत अब सबै ठाउँ पुग्यो। पुगेपछि अनि अब उहाँ पनि अब पत्ता लाग्नुभयो। अनि एमबिसीको सरहरूले पनि धेरै गर्नुभयो। अनि अब सबैले सहयोग गरेर नै अब भेटिनु भयो, यहाँसम्म आउनुभयो।
पहिला सुरुमा मेन पावरले पनि वास्ता नगरेर 6-7 महिना भइसकेको थियो। यो न्युज हेरिसकिसकेपछि अनि यो एकजना उहाँको इन्डियन साथीले भेटेपछि अनि यो न्युज हेर्नुभएछ। भेटिसकेपछि उहाँलाई तपाईँ होइन र यो भन्दाखेरि अँ भन्दाखेरि उहाँले अनि मेन पावरको नम्बर रहेछ, उहाँलाई फोन गरिसकेपछि मेन पावरले हामीलाई खबर गर्नुभएको थियो।
गएको पुस 3 गते टार्गेट कन्सल्टेन्ट ह्युमन रिसोर्स प्रणाली मार्फत साउदी अरब पुगेका अमृतलाई कम्पनीले भनेअनुसारको काम दिएन। त्यसपछि अमृतले एक्जिट भिसा बनाएर नेपाल आउने प्रयास गरे। नेपाल फर्किने क्रममा उनी विमानस्थलबाटै सम्पर्कविहीन भएका थिए। म्यानपावरले साउदी स्थित unique clean company manufacturing and cleaning कम्पनीमा उनलाई क्लिनरको रूपमा काम लगाइदिने भनेको थियो। त्यसका लागि 1,95,000 रुपियाँ म्यानपावरलाई दिएका थिए। यति मात्र होइन, वासुदेव अधिकारी नाम गरेका कम्पनीका सुपरभाइजरले 1,15,000 मागेपछि उनलाई पनि रकम बुझाएको पीडित परिवारको भनाइ छ। अहिले पीडित परिवारले क्षतिपूर्ति रकम पाउनु पर्ने माग गरेको छ।
अब जसरी भए पनि त्यो पैसा रिटर्न गरिदिनु होला। एउटा गरिब दुखी एउटा विदेश काम गर्ने भनेर गएको मान्छेलाई भिजा नहानिदिएर सप्लाई कम्पनी पठाएर अहिले यति धेरै दुःख उहाँको कारणले गर्दा घर परिवार हामीले पनि एउटा समाजले पनि दुःख एउटा उ गर्नु पोख्नु भएको छ। जसरी भए पनि यो पैसा रिटर्न गरिदिनु होला प्लिज।
अमृतलाई नेपालबाट साउदी पठाउने टार्गेट कन्सल्टेन्ट्स ह्युमन रिसोर्स प्रणालीका सञ्चालक दीपक बस्नेतसँग क्षतिपूर्तिका मामिलामा पनि सोधपुछ गरेका थियौँ। उनले वासुदेव अधिकारीले अनाधिकृत रूपमा रकम असुलेको प्रमाणित भए उक्त रकम फिर्ता गर्न लगाउने बताएका थिए। यो सुन्नुहोस्।
उहाँले नै त्यसो गरेको हो र यदि उहाँले लिएको पैसा कुनै प्रमाण हामीले भेट्यौँ भने उहाँको तलबबाट कटाएर हुन्छ कि अथवा त्यहाँको दूतावासलाई समन्वय गरेर ल यो फलानु मान्छेले यो यो तरिकाले चाहिँ अवैध रूपमा चाहिँ एउटा कसैलाई पीडित बनाउने भयो भनेर त्यो खालको एउटा चाहिँ हामीले गरेर उहाँको पैसा उठाउनको लागि के सहयोग भूमिका खेल्नुपर्छ सर, यसमा कुनै शङ्का छैन सर है।
हस्। ऋणको बोझ र परदेशको पीडा भोगेर फर्किएका अमृतको मानसिक अवस्था कमजोर रहे पनि उनी सकुशल घर फर्किन पाएकोमा परिवारले राहतको सास फेरेको छ।
दर्शकहरू, साउदीबाट फर्किँदा दुई हात रित्ता छन्। अमृत बहादुरको मनोदशा विक्षिप्त छ। जे होस्, उनी यस्तो अवस्थामा पनि नेपाल फर्कन पाए, परिवार भेट्न पाए, अहिलेका लागि यो नै ठुलो कुरा हो। अब परिवारले उनको थप उपचार गराउने बताएको छ नेपालमै र म्यानपावर कम्पनीले हामीसँग प्रतिबद्धता गरे अनुसार उनको क्षतिपूर्ति फिर्ता गराउने काम गरोस्, हामी यही आग्रह गर्दछौँ। आजको अर्को विषय पनि यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। वैदेशिक रोजगारीसँगै सन्दर्भित विषय छ। काठमाडौँमा सवारी चलाएर जीवन निर्वाह मात्रै गरिरहेका रामेछापका दिगबहादुर थापा मगरलाई दुई व्यक्तिले 9 लाख रुपैयाँ ठगेका छन्। आकर्षक तलबको प्रलोभन देखाएर लमजुङका ईश्वर तामाङ र प्रेम गुरुङले दिगबहादुरलाई पुरापुर भरोसा दिलाए। कम्बोडियामा 1,50,000 तलब हुन्छ भने अनि 9 लाख रुपैयाँ लिए। यो कुनै रोजगारी दिने भनेर लिइएको रकम थिएन। रकम लिनेहरूले एउटा मामुली ड्राइभरले 9 लाख कहाँबाट ल्यायो होला, हामीले ठगेपछि उसले कसरी तिर्छ होला भन्ने पनि सोचेनन्। जब उनलाई कम्बोडिया पुर्याइयो, ईश्वर र प्रेमको पूर्व योजना अनुसार नै दिगबहादुरलाई अनलाइनबाट ठगी गर्ने गिरोहले नियन्त्रणमा लियो अनि ठगी धन्दामा लगाउन खोज्यो। यसपछि के भयो त? पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोला।
वैदेशिक रोजगारीका नाममा भएको 9 लाख रुपियाँ ठगी र धोकाका कारण आफू आर्थिक र मानसिक सङ्कटमा परेको गुनासो लिएर एक पीडित सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्। लमजुङका ईश्वर तामाङ र प्रेम गुरुङ मिलेर आफूबाट 9 लाख रुपियाँ ठगी गरेको आरोप रामेछापको दोरम्बा 6 का दिगबहादुर थापा मगरले लगाएका छन्। काठमाडौँमा सवारी चालकको काम गर्दै आएका दिगबहादुर कम्बोडिया जान सुरुमा प्रेम गुरुङसँग जोडिए। प्रेम गुरुङले ईश्वर तामाङसँग भेट गराए। उनीहरू दुईजना साथीहरू थिए। ईश्वरले तलमाथि गरे त्यसको जिम्मा आफूले लिने कुरा प्रेमले सुनाएपछि दिगबहादुर ढुक्क भए। कम्बोडियामा सवारी चालककै रूपमा काम लगाइदिने र मासिक 1,50,000 रुपियाँसम्म कमाइ हुने आश्वासन पाएका दिगबहादुरले 9.5 लाख रुपियाँ जोहो गरे। 9.5 लाख रुपियाँ मध्ये 8,30,000 रुपियाँ ईश्वरलाई बुझाएर 2082 मङ्सिरमा आफू कम्बोडिया गएको दिगबहादुर बताउँछन्। प्रेम र ईश्वरको कुरामा विश्वास गरेर उनी कम्बोडिया त पुगे, तर कम्बोडियाको विमानस्थलमा ओर्लिने बित्तिकै अज्ञात व्यक्तिहरूले उनलाई अपहरणको शैलीमा नियन्त्रणमा लिए र एउटा बन्द कोठामा थुने। त्यहाँ ती व्यक्तिहरूले अनलाइन मार्फत ठगीको धन्दा चलाइरहेका थिए। दिगबहादुरको पासपोर्ट र मोबाइल पनि खोसियो। चरम यातना सहन बाध्य पारिएपछि उनले सोही अफिसमा सुरक्षा गार्डको रूपमा काम गरे। उनीहरूले दिगबहादुरलाई 4 लाख रुपियाँ दिए छोडिदिने धम्की दिए, तर त्यहाँ कार्यरत रहेको केही महिनामै त्यहाँको प्रहरीले कार्यालयमा छापा हानेपछि सबैको भागाभाग भयो। उनी पनि त्यहाँबाट भाग्न सफल भए। त्यसपछि उनी 2082 माघ 7 गते नेपाल फर्किए।
ईश्वर तामाङ र प्रेम गुरुङ साथी हो अरे। अनि उसले भन्यो यदि भोलि तलमाथि भयो भने म जिम्मा म पकाउने हो, मेरो छिमेकी हो, मेरो साथी हो भन्यो। कम्बोडियामा राम्रो कमाइ हुन्छ भनेर ड्राइभरमा भनेर लगेको उहाँ लैसकेपछि मलाई अपहरण गर्यो एयरपोर्टबाट होइन, मलाई लिएर गएर अनि त्यो पाकिस्तानी ग्रुपमा लगेर राख्यो कि त्यहाँभित्र लगेर तालचाल लाएर राख्यो। अनि घरमा फोन गर्यो, ल मलाई यहाँ त्यसले भन्छ यति पैसा हालिस् भने हाले, नभए तँलाई यहीँ मारिदिन्छु भन्यो। मम्मी बाबाले बाँचेर आएछ छोरा भन्नु, मेरो परिवार छ, अब खानु पऱ्यो, पढाउनु पऱ्यो, बच्चा दुइटा छ।
नेपाल आएर उनले ईश्वर तामाङसँग भेट गरे। गत फागुन महिनामा ईश्वरले कुल 7,50,000 रुपियाँका लागि 2,50,000का 3वटा चेक दिए, तर उनको खातामा रकम नभएकाले चेक साटिएनन्। चेक दिएको एक सातासम्म सम्पर्कमा रहेका ईश्वर त्यसपछि भने सम्पर्कविहीन बनेका छन्। न्यायका लागि प्रहरी प्रशासनदेखि वैदेशिक रोजगार विभागसम्म पीडित पुगिसकेका छन्। विभागबाट गत वैशाखमा ईश्वर विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको भए पनि प्रशासनिक सुस्तताले थप प्रगति हुन नसक्दा पीडित निराश बनेका छन्।
वैदेशिक रोजगारमा गएर चाहिँ पक्राउ पुर्जीहरू सबै आयो। प्रहरी पनि गएछ। प्रहरीले के भन्छ भने फोनै चलाएको छैन, लोकेसन ट्यागै हुँदैन, अब कसरी मान्छे पकाउने भन्छ।
अनि विभागले के भन्छ?
विभागले त अब उनीहरूलाई जिम्मा दिएको हो, उनीहरूले अब गर्नुपर्ने काम भन्नुहुन्छ।
कम्बोडियामा 1.5 महिनासम्म पाएको यातना र त्यसमाथि ऋण खोजेर बुझाएको 9 लाख रुपियाँ कसरी तिर्ने भन्ने पिरले पीडित यति बेला बिलखबन्दमा परेका छन्। हामीले पीडितको गुनासोका आधारमा ईश्वर तामाङ र प्रेम गुरुङसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। ईश्वर तामाङसँग सम्पर्क हुन सकेन। प्रेम गुरुङले पटक पटक फोन गर्दा पनि फोन रिसिभ नै गरेनन्।
दर्शकहरू, हाम्रा सोझा सोझा युवाहरूको अनेक पीडाहरू, अनेक दुःखदायी कथाहरू यस कार्यक्रम मार्फत हामी यहाँहरूलाई देखाउन बाध्य छौँ। विगत लामो समयदेखि वैदेशिक रोजगारीका क्षेत्रमा ठगिएका, लुटिएका युवाहरूका आवाज हामीले बोलिरहेका छौँ, तर पनि ठगिने युवाहरू नघटेका छन्। ठग्नेहरूको मनोबल बढेको बढै छ। उनीहरूलाई कानुनी रूपमा कारवाही गरिनुको सट्टा, कानुन देखेर डराउनु पर्नेको सट्टा उनीहरू चाहिँ उल्टै थप नयाँ नयाँ मान्छेलाई ठगी गर्ने, आफ्नो गिरोहको सञ्जालहरू बढाउने र कानुनलाई छल्ने खालको काम निरन्तर रूपमा गरिरहेका छन्। कानुनमा देखिएको कमजोरी र हाम्रो कानुन कार्यान्वयनमा देखिएको कमजोरीका कारण पनि यस्ता ठगहरूको मनोबल दिनहुँ बढिरहेको छ। पक्राउ पर्ची जारी भएको छ, तर प्रहरी भन्छ उल्टै पीडितलाई खोजेर पत्ता लगाउनुहोस्, हामी त्यस पछाडि पक्राउ गर्न आउँछौँ भनेर भन्छ। प्रहरीले आफैले लोकेसन ट्र्याक गर्न खोज्दाखेरि त्यो पार नै लाग्दैन। यस्तो छ हाम्रो देशको प्राविधिक स्थिति। प्रहरीको पनि धेरै कमजोरी यहाँ देखिएको स्थिति छ। यस विषयलाई सुधार गर्नको लागि हामीले बारम्बार ध्यानाकर्षण गराएका छौँ, तर कहीँ कतै पनि ध्यानाकर्षण भएको छैन। यो अत्यन्त ठुलो विडम्बनाको विषय हो। हाम्रा युवाहरूले भोगिरहेको यो पीडा कार्यक्रम मार्फत निरन्तर हामीले देखाउनु पर्दा हामीलाई पनि पक्कै पनि दुःख लागेको छ। सम्बन्धित निकायले यस्ता विषयमा गम्भीरतापूर्वक नसोचिदिँदा, कानुन कार्यान्वयनमा कडाइपूर्वक त्यस्ता ठगहरूलाई कानुनको डन्डा नचलाइदिँदा हामीलाई अझ बढी दुःख लागेको छ। त्यसकारण फेरि पनि हामी ध्यानाकर्षण गराउँछौँ र आज पनि हामी ध्यानाकर्षण गराउँछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण विषय थियो, त्यो विषयलाई हामी आगामी श्रृङ्खलाका लागि थाती राख्छौँ। आगामी श्रृङ्खलामा हामी पक्कै पनि प्रस्तुत गर्नेछौँ। पीडितहरूको आवाज उक्त रिपोर्टमा छ, त्यो रिपोर्ट देखाउनेछौँ र त्यस पछाडि सम्बन्धित निकायसँग हामी पक्कै पनि कुराकानी गर्नेछौँ त्यो विषयमा पनि। यिनै विषयहरू देखाउँदा देखाउँदै कार्यक्रमको निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नुभएको छ, हाम्रो टोल फ्री नम्बर 1660 012 24 24 र एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्नो समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।